जब भुन्टीको गल्ती होइन भन्ने सबैलाई थाहा भएको छ, सबैलाई थाहा भएपछि के साँच्चीकै भुन्टीको जिन्दगी पहिलाको जस्तै बनाउन सक्लान् त? भुन्टीले गुमाएका ती सबै चिजहरू के साँच्चीकै बालकुमारीले क्षतिपूर्ति बापत उनले दिन सक्छिन् त? बालकुमारी त लाग्छ होला सरी मागेर अब उम्किन पाउँछु भनेर, तर बालकुमारीले यति सजिलै उम्किन भने पाउने छैनन्। हुन त उनले धेरै काण्ड गरिसकेकी छिन्। पहिला पहिला माफी मागेर र छोराछोरीहरूलाई एकहोरो बनाएर जहिले पनि जित हासिल गरिन् र आफ्नो पक्षमा नतिजा ल्याउने गरिन्। तर अहिले भने यस्तो हुँदैन। भूपेन्द्रले सबै कुरा सुनिसकेका छन्। हुन त यता सुकुमायाले पनि सबै थाहा पाइसकेकी थिइन्, तर पनि सत्यता के हो भन्ने अझै बुझेकी थिएनन्। यद्यपि अब त पुरै परिवारले थाहा पाइसकेका छन्। भुन्टीको जिन्दगी सुरुको जस्तो थियो त्यस्तै ल्याउन के बालकुमारीले सक्छिन् त? यदि सक्दिनन् भने उनले किन यस्तो गरिन् त? बिचरी भुन्टीको जिन्दगी नै तहस नहस भएको छ। उनको आधा जिन्दगी र आधा होस नै गुमिसकेको छ। यता बच्चा समेत नभएको बेलामा भुन्टीको जिन्दगीमा के बच्चा फेरि ल्याउन सक्छिन् त? बालकुमारीले यदि सक्दिनन् भने यस्तो बार बार लापरवाही किन गर्छिन्? एकमात्र भुन्टीको लागि किन यति धेरै हेला गर्छिन्? दर्शकबिन, बालकुमारीको यस्तो करतुतले गर्दा भुन्टी र भूपेन्द्रको जिन्दगी बिग्रिएको छ। बिचरा भूपेन्द्र सुरुमा केही थाहा नभएका थिए, अहिले सबै कुरा थाहा पाएर पनि अब के गर्छन् त? हुन त भूपेन्द्रलाई यस अघिका सबै घटनाहरू भने पक्कै थाहा थियो। पक्कै थाहा भइसकेपछि भूपेन्द्रले लापरवाही आफूले नै गरेका थिए। होइन भने राम्रोसँग बालकुमारीलाई सजाय दिएको भए आज यस्तो हुने थिएन। न त भुन्टीको जिन्दगी पहिलाको जस्तै वापस हुन्छ, न त भुन्टीलाई नै उनले अझै माया गर्छिन्। बालकुमारीले केवल नाटक मात्रै गरेकी हुन्छन्।